हवाईजहाज चढ्दा यात्रुलाई भनिँदैन यस्ता 10 रहस्यमय कुराहरू। तपाई हवाई यात्रामा हुनुहुन्छ भने विमान उड्नु अघिबाटै परिचारिकाहरूले तपाईको मोबाइल स्विच अफ गर्न वा फ्लाइट मोडमा राख्न आग्रह गरिरहेका हुन्छन्। विमान यात्रुसँग भएका अन्य विद्युतीय उपकरणहरूको प्रयोग नगर्न पनि आग्रह गरिन्छ। तर धेरैजसो अन्तर्राष्ट्रिय उडानहरूमा निश्चित उचाइमा विमान पुगेपछि यस्ता उपकरण प्रयोग गर्न छुट दिइन्छ। कतिपय विमान सञ्चालकहरूले त उडिरहेको जहाजमै वाइफाईको सुविधा समेत दिएका हुन्छन्। विमान उड्ने र अवतरण गर्ने समयमा किन मोबाइल र अन्य विद्युतीय उपकरण प्रयोग गर्न दिइँदैन, तपाईलाई थाहा छ? बीबीसी फ्युचरले सन् 2013 मा प्रकाशित गरेको एउटा विवरण अनुसार सन् 2006 को घटनामा एक यात्रुले प्रयोग गरिरहेको डिभिडी प्लेयर स्विच अफ गर्ने बित्तिकै 30 डिग्रीसम्म फरक देखाइरहेको विमानको नेभिगेसन सिस्टमले ठिकसँग काम गरेको थियो। ती व्यक्तिले उक्त उपकरण स्विच अन गरेपछि पुनः उक्त समस्या दोहोरिएको घटना विद्युतीय उपकरणले विमानको उडानमा दुष्प्रभाव पारेका 125 तथ्याङ्कलाई विश्लेषण गर्दै स्पेक्ट्रममा प्रकाशित भएको एउटा विवरणलाई उद्धृत गर्दै प्रकाशित गरिएको छ। विश्वभरि नै 10,000 फिटभन्दा कम उचाइमा विमान उडेको समयमा मोबाइल र अन्य विद्युतीय उपकरण प्रयोग गर्न नदिने अभ्यास छ। उडानका क्रममा निश्चित अवस्थामा मोबाइल फोनहरू प्रयोग गर्न नदिनुका केही व्यवहारिक कारणहरू रहेका छन्। विमानले निश्चित उचाइ हासिल गरेर जब सबै कुरा सामान्य हुन्छ त्यसबेला पाइलटले सिटको पेटी खोल्न र शौचालय जान अनुमति दिन्छन्। त्यो चरणमा मोबाइल चलाउन पनि पाइन्छ, तर विमान उड्ने र अवतरण गर्ने बेलामा चाहिँ प्रयोग गर्न हुँदैन। विमानमा प्रयोग हुने दिशा देखाउने नेभिगेसनका र अरू सञ्चार उपकरणहरू पनि वायरलेस प्रणालीबाट सञ्चालन हुने भएकाले मोबाइल मात्र नभएर रेडियो फ्रिक्वेन्सी र अल्ट्रासाउन्ड फ्रिक्वेन्सीले यस्ता उपकरणहरूलाई असर गर्न सक्छ। कहिलेकाहीँ फ्रिक्वेन्सी जुधेर पाइलटले सञ्चार गरिरहेको कुरा नसुनिन सक्छ वा प्रभावित हुन सक्छ। नेपाल दूरसञ्चार प्राधिकरणका सहायक प्रवक्ता अच्युतानन्द मिश्र पनि यस्तो जोखिम हुने बताउँछन्। उनका अनुसार कम उचाइमा उडिरहेको विमानमा मोबाइल फोनको फ्रिक्वेन्सीको पहुँच हुन सक्छ र कतिपय अवस्थामा फ्रिक्वेन्सी खप्टिएर पाइलटले गर्ने सञ्चारमा प्रभाव पर्ने जोखिम हुन सक्छ। विमान र मोबाइलले प्रयोग गर्ने फ्रिक्वेन्सी फरक भए पनि कहिलेकाहीँ त्यो जुध्न सक्ने जोखिम हुन्छ र यस्तो भयो भने विमानको सञ्चार प्रभावित हुन सक्छ। अधिकांश अवस्थामा विमान उडिसकेपछि अवतरण नहुँदासम्म मोबाइलको नेटवर्क देखाउँदैन। विशेष गरी विमान उड्ने र अवतरण गर्ने समयमा मोबाइल वा अन्य विद्युतीय उपकरण प्रयोग गर्दा यात्रु र विमान दुवैलाई जोखिम हुने जानकारहरू बताउँछन्। विमानलाई खतरा हुनु भनेको यात्रुलाई पनि जोखिम हुनु हो। अर्को कुरा, मोबाइल वा अरू उपकरणमा ध्यान दिएर विमानमा भइरहेको उद्घोषण सुनिएन भने कहिलेकाहीँ विमानमा टर्बुलेन्स आउँदा यात्रुलाई चोटपटक पनि लाग्न सक्छ। तर उडिरहेको जहाजमा पनि कम गतिको मोबाइल डेटासहित 5G प्रविधि उपलब्ध गराउन हालै युरोपेली आयोगले विमान सञ्चालकहरूलाई अनुमति दिएको विवरणहरू पनि आइरहेका छन्। यसको अर्थ विमानका यात्रुहरूले अब आफ्नो मोबाइललाई फ्लाइट मोडमा राखिरहन पर्दैन र उडिरहेको विमानबाटै फोन गर्न वा मोबाइल डेटा पनि चलाउन मिल्छ। यद्यपि यसको कार्यान्वयन कसरी हुन्छ भन्ने अझै स्पष्ट छैन। यसले स्वचालित उडान नियन्त्रण प्रणालीमा हस्तक्षेप गर्न सक्छ भन्ने चिन्ताहरू थिए। युके स्थित उडान सुरक्षा समितिका प्रमुख कार्यकारी डाई विटिङहमले यसअघि बीबीसीसँग भनेका थिए। तर अनुभवले के देखायो भने यस्तो हस्तक्षेपको जोखिम धेरै नै कम हुने रहेछ। तर पनि उडानमा रहेको समयमा मोबाइललाई सधैँ एयरप्लेन मोडमा राख्न सिफारिस गरिँदै आएको छ। यसैगरी विमानमा यात्रा गर्दा केही यस्ता कुराहरू हुन्छन् जो पाइलट यात्रुलाई कहिल्यै पनि बताउँदैनन्। जब तपाईँ विमानमा सवार हुनुहुन्छ, पाइलट तथा फ्लाइट अटेन्डेन्ट केही जानकारी दिने गर्छन्, तर सोझै सबै कुरा भने बताउँदैनन्। यसको एक कारण हो यात्रुको बीच डर नफैलियोस् र गलत कदम नचालुन्। विमान चालकसँग केही यस्ता कुराहरू छन् जुन उनीहरूले कहिल्यै पनि यात्रुलाई बताउँदैनन्। नम्बर 1, संसारमा दुईवटा इन्जिन भएको विमानहरू धेरै अघि नै आइसकेका छन्। यस्ता विमानहरू एउटा इन्जिनले काम नगरे पनि अर्कोको भरमा उडिरहन्छ। यस्तो अवस्थामा पनि पाइलटले ठिकठाक छ भन्ने गर्छन्। नम्बर 2, विमानमा फोन र इलेक्ट्रिक सामानको प्रयोग गर्न मनाइ गरिएको छ, तर उनीहरूले कहिल्यै बताउँदैनन् कि किन मनाइ छ भनेर। नम्बर 3, पाइलटले कहिल्यै पनि सफा देखिएको छैन भनेर यात्रुहरूलाई बताउँदैनन्। यसको सट्टा ल्यान्डिङ गर्ने ठाउँमा कुहिरो लागेको भनेर पाइलटले भन्छन्। प्यासेन्जर नडराउन् भन्नका लागि यस्तो भनिने गर्छ। नम्बर 4, एउटा पाइलट सधैँ राम्रो ल्यान्डिङ गर्न चाहन्छ। यात्रुहरूबाट पाइलटले गर्ने अपेक्षा नाइस ल्यान्डिङ भन्ने हुन्छ, तर पाइलट कहिल्यै यो कुरा आफूलाई भन्नु भनेर कसैलाई भन्दैनन्। नम्बर 5, प्लेन एकदमै तीव्र गतिमा कुदिरहेको छ वा आवाज निकै ठुलो आइरहेको छ भने पाइलटले भन्छन् कि केही भएको छैन, सबै ठिक छ। नम्बर 6, यदि पाइलटले फ्लाइट अटेन्डेन्ट अर्थात् एयर होस्टेजलाई बस्ने अनुमति दिए बुझ्नुपर्छ कि विमानमा कुनै गम्भीर समस्या छ। यस्तोमा यात्रुलाई विमानको अवस्थाबारे अवगत नगराइन सक्छ। नम्बर 7, प्लेनको झ्यालपट्टि बस्नु दृश्य अवलोकनका लागि समेत एकदमै राम्रो मानिन्छ, तर पाइलटले यसो कहिल्यै भन्दैन। नम्बर 8, फ्लाइटको बखत लगाएको हेडफोन हटाउन भनिन्छ, किनभने यसको एउटै मात्र अर्थ हुन्छ पाइलटको निर्देश ध्यानसँग सुन्नु। नम्बर 9, एयर प्रेसर अगाडिभन्दा पछाडि बढी हुन्छ, तर पाइलटले पछाडिभन्दा अगाडि बस्दा यात्रामा राम्रो हुन्छ भनेर कहिल्यै भन्दैनन्। नम्बर 10, हावाहुरी वा चट्याङबाट विमान पार गर्दा पाइलटले केवल मौसम खराब रहेको जानकारी सुनाउँछन्। यदि प्लेन हाइज्याक हुन्छ भने जबसम्म सम्भव हुन्छ पाइलट यात्रुलाई हाइज्याकको बारेमा कहिल्यै बताउँदैनन्। यसैगरी हवाई यात्रामा तपाईलाई अर्को कुरा पनि अचम्म लागेको हुन सक्छ, विमानभित्र किन चुरोट खान दिँदैनन् त? पछिल्लो समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रवेश गर्ने आन्तरिक हवाई यात्रुलाई पनि सुरक्षा जाँचका क्रममा पेटी, घडी र जुत्ता समेत फुकाल्न लगाइने गरिएको छ। तर यति धेरै कडा सुरक्षा जाँचबाट कुनै पनि व्यक्तिले लाइटर र चुरोट लिएर कसरी विमानभित्र पस्न सक्छन्? नेपालको गैरसैनिक हवाई उडान ऐन अनुसार यात्रु र चालक दुवैले विमानमा घातक हतियार, बन्दुक वा विस्फोटक पदार्थ लैजान नपाइने उल्लेख गरिएको छ। उक्त ऐनमा बन्दुक, तरवार, खुकुरी, छुरा, बम, ग्रेनेड, गोली, बारुद लगायत राख्न नपाइने भनिएको छ। ऐनमा उल्लेख भएका घातक हतियार बाहेक चुरोट सल्काउन प्रयोग गरिने लाइटर, सलाई र विद्युतीय चुरोट, भेप पनि लैजान पाइँदैन। हात हतियार बाहेक आगोमा जल्ने वस्तुहरू, अरूको स्वास्थ्यमा असर गर्ने कुराहरू, जहाजको सुरक्षामा असर गर्ने सामग्री र एसिड तथा रेडियो विकिरणयुक्त वस्तुहरू विमानमा लैजान पाइँदैन। कतिपय यात्रुहरूले विमानमा घिउ पनि बोक्न नदिएको गुनासो पनि गर्ने गरेका छन्। प्रज्वलनशील पदार्थमा पर्ने घिउले जोखिम बढाउने र अचारले समेत चुइएको अवस्थामा विमानमा जोखिम पुर्याउने भएकाले राम्रोसँग प्याकिङ नभएको अवस्थामा लैजान रोक लगाइने गरिएको बताउने गरिन्छ। विमानस्थल कार्यालयका प्रवक्ता सिटौलाका अनुसार विमानमा कुनै पनि प्रज्वलनशील वस्तुले ठूलो जोखिम निम्त्याउन सक्छ। विमानमा तारहरूको ठूलो सञ्जाल हुने र तिनमा विद्युत प्रवाह भइरहने कारण सानो आगोको झिल्कोले पनि यसलाई खतरा पुर्याउन सक्छ। हजारौं फिट माथि उड्ने, त्यसमाथि धेरै तेल बोकेर उड्ने विमानमा आगलागी भयो भने के हुन्छ हामी कल्पना पनि गर्न सक्दैनौँ, उनले भने। विमानमा हावा आवजावत कम हुने भएका कारण चुरोटको धुवाँले अरूको स्वास्थ्यमा असर गर्ने जोखिम पनि खुल्ला स्थानमा भन्दा बढी हुने जानकारहरू बताउँछन्। बुद्ध एयरका सूचना अधिकारी कर्णले अत्याधिक मादक पदार्थ सेवन गरेर पनि हवाई यात्रा गर्न नपाइने बताए। तर विमानस्थलको सुरक्षा जाँचमा मादक पदार्थ वा नशालु पदार्थ सेवन गरे वा नगरेको जाँच गर्ने गरेको पाइँदैन। दर्शकवृन्द, तपाईलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा यसैगरी रोचक अनि रमाइलो विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।